यहाँलाई गोकर्णेश्वर नगर पार्टीको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन। आज हामी एउटा महत्त्वपूर्ण र ऐतिहासिक कार्यक्रममा भेला भइरहेका छौँ। तिज केवल धार्मिक पर्व मात्र होइन, तिज यो हाम्रो सांस्कृतिक पहिचान, महिला एकता र सशक्तिकरणको प्रतीक पनि हो। आज हामी भगवान शिव पार्वतीको आदर्श प्रेम र समर्पणलाई सम्झँदै गीत, नाच र खुसीको माध्यमबाट समाजमा सकारात्मक सन्देश फैलाउन यहाँ भेला भइरहेका छौँ र यस पर्व मार्फत अझ सबल र बलियो बनाउनको निमित्त हाम्रो पार्टीले यो कार्यक्रमको आयोजना गरेको हो। त्यसैले समयको पाबन्दीलाई ख्याल गरेर यो कार्यक्रम सफल बनाउन आउनुभएका तपाईँ सम्पूर्ण दिदीबहिनी र यहाँ उपस्थित हुनुभएका अतिथिज्यूहरूलाई हार्दिक स्वागत।
आज धार्मिक र सांस्कृतिक रूपमा यो परम्परागत मौलिक चाडको रूपमा हामी नेपाली समाजले मान्दै आएको तिज विशेष कार्यक्रम अन्तर्गतको यो भेला कार्यक्रममा यहाँहरू उपस्थित हुनुभएको छ। र हामीले धार्मिक रूपमा भन्ने हो भने अघि नै सञ्चालिका हाम्रा मन्जु दर्नालजीले भनिसक्नुभएकै छ। र हामीले मानव समाजको विकास सँगसँगै जसरी एउटा पतिलाई, एउटा पुरुषलाई नारी जातिले भगवानको रूपमा ग्रहण गर्नुपर्ने, एउटा पुरुषलाई पाउनको लागि गहन किसिमको चाहिँ ठुलो त्याग र समर्पण गर्नुपर्ने जुन हाम्रो परम्परागत एउटा सामाजिक एउटा रीतिरिवाज छ, त्यो दयनीय अवस्थामा विगतमा भएको कुरा यहाँहरूले सबैले अनुभव नै छ। र यहाँले के भन्न चाहन्छु भने विगतमा पुरुषले त्यो जुन चाहिँ पितृसत्तात्मक समाजले महिलाहरूलाई जुन रूपमा मान्दथ्यो त्यो अत्यन्तै दयनीय अवस्थामा मान्थ्यो र उनीहरू महिला दिदीबहिनी भनेको एउटा साधनको रूपमा मान्दथ्यो। र राज्य सत्ता र यो समाजभित्र रहेका पुरुषहरूले महिलालाई गर्नुपर्ने एउटा विभेदता जुन अधिकारबाट वञ्चित, शोषण र उत्पीडनमा पार्दै आएको यहाँलाई जगजाहेरै छ। र म के भन्न चाहन्छु भने त्यतिखेर जब पितृसत्तात्मक समाज र राज्यले महिलाहरूको सम्पूर्ण हक अधिकारबाट वञ्चित गरिराखेको थियो, त्यतिखेर समाजबाट नै हक अधिकार र शोषण उत्पीडनमा पारिराखेको थियो। त्यतिखेर हामीले दिदीबहिनीहरूको यो सम्पूर्ण दुःख र पीडाहरू हामीले सांस्कृतिक गीतबाट होस् या साथीभाइ भेला भएर आफ्ना पीडाहरू आदान प्रदान गर्ने, साटासाट गर्ने जुन एउटा परम्परा अन्तर्गतको यो विशेष कार्यक्रम हो।
म एउटा पार्टीको हँसिया हथौडा, रुख चिन्ह, सूर्य चिन्ह हलो नभनिकन जसले राम्रो काम गर्छ उसको नाम त पक्कै लिनुपर्छ, त्यो हामीले बिर्सिनु हुँदैन। धेरै कुरालाई अगाडि ल्याउने यही पार्टीका व्यक्तिहरू हुन्। तर म समाजसेवाको भावनाले काम गर्ने हुँदा म दुधको दुध पानीको पानी चाहिँ पक्कै छुट्याउँछु। किन मेरो छोराले गल्ती गर्यो भने यो ढाकछोप गर्ने खालको म आमा होइन। रुख चिन्ह हेर्ने होइन, सूर्य चिन्ह हेर्ने होइन, तर जसले राम्रो काम गर्छ व्यक्ति चिन्नुपर्छ। जुन व्यक्तिले राम्रो काम गर्छ उसलाई चिन्नुपर्छ।
हामी आज तिज पर्व मनाउँदैछौँ। तिजको के कसरी यो चाहिँ एउटा सुरु भयो भन्ने कुरा त अघि सुरु भइसकेको छ। यो सुरु हुनुमा पनि एक किसिमको विद्रोह छ, एक किसिमको चाहिँ लगाव छ र एक किसिमको आफ्नो अधिकारको निम्ति लड्ने एउटा चाहिँ प्रारम्भ त्यसै बेला गरेको देखिन्छ। जब हिमालयले आफ्नी छोरी पार्वतीलाई विष्णुसँग बिहे गर्ने ऐलो गरे, त्यो कुरालाई भित्रभित्रै महादेवलाई मन पराइरहेकी पार्वतीलाई मन परेको थिएन। त्यसले गर्दाखेरि आफ्नो बाबु र त्यस बेलाको समाजले उनलाई दिएको निर्देशनलाई विद्रोह गर्दै उनले अथक प्रयत्नका साथ उपासना गरेर व्रत गरेर महादेवलाई जुन वर पाइन्, यसले साङ्केतिक रूपमा महिलाहरू त्यही पौराणिक कालमा पनि विद्रोहका निम्ति उभिन्थे भन्ने कुरा यसले जनाउँदछ। त्यसैले हामी यस्ता पुराना चाहिँ पर्वहरूलाई मनाउँदाखेरि त्यसका सकारात्मक पक्षहरूलाई, सकारात्मक विचारहरूलाई र त्यसले के कस्तो प्रभाव परेको छ भन्ने कुरालाई समेत मनन गर्न जरुरी देखिन्छ।
तिज नेपालको समाजमा कुन सन्दर्भबाट यसलाई मनाउन थालियो, यसको महत्त्व के छ नेपाली समाजमा, विशेष गरी महिलाहरूको बिचमा यो किन एकदम लोकप्रिय छ तिज पर्व भन्ने विषयमा यसका पौराणिक कालदेखिका मान्यताहरू रहेका छन्। तथापि यो तिजलाई मनाउने सन्दर्भमा हामीले यसलाई नयाँ ढङ्गले मनाउन आवश्यक छ। यो संस्कृतिको रूपमा यसलाई अझै बढी यसलाई जगेर्ना गर्दै तिजभित्र रहेका कतिपय विकृति र विसङ्गतिहरू छन्, कुरीतिहरू छन्, यसको अन्त्य गर्दै हामीले मनाउन जरुरी छ। एक हिसाबले भन्दाखेरि यो महिलाले पुरुषप्रति पूर्ण रूपमा चाहिँ उत्तरदायी बनेर, अनुग्रही बनेर पुरुषको चाहिँ दीर्घायुको कामना गर्ने, प्रार्थना गरेर योग्य वर पाइयोस् भनेर चाहिँ त्यो निराहार व्रत बस्ने, कतिपय दिदीबहिनीहरू त्यो निराहार व्रत बसेर पशुपतिमा लाइन बस्दा बस्दै फेन्ट भएर ढल्नुहुन्छ। यसलाई हामीले त्यसरी मनाइरहन आवश्यक छैन। महिला र पुरुष बराबरी भन्ने सिद्धान्तलाई हामीले प्रतिपादन गरिसकेका छौँ। समाज र राष्ट्र निर्माणमा महिलाहरूको अतुलनीय योगदान भइसकेको तथ्यलाई पनि हामीले देखेका छौँ। समाज र परिवारमा हामीले के भन्ने गर्छौँ भने महिला र पुरुष एक रथको दुई पाङ्रा हो। एउटा पाङ्रा मात्रै बलियो भएर हुँदैन, दुइटै पाङ्रा सुदृढ र बलियो हुँदाखेरि मात्रै त्यो रथले सही गन्तव्यमा पुर्याउँछ भनेर हामीले भन्ने गरेका छौँ, त्यो मान्यता राख्ने गरेका छौँ। तथापि यो तिज पर्वले चाहिँ कस्तो चाहिँ यसलाई अलिकति खण्डित गर्दछ भने महिलाहरूले चाहिँ नि पुरुषको लागि व्रत बस्नुपर्ने, श्रीमानको दीर्घायुको लागि व्रत बस्नुपर्ने। कतिपय श्रीमानहरू यस्ता हुन्छन् कि यस्ता छन् कि श्रीमतीहरू जसको नाममा दिनभरि व्रत बसेका छन् उनीहरू त्यही दिन चाहिँ नि भट्टी भट्टी चार्दै आधी रातमा खुट्टा लरबराउँदै घर आउने श्रीमानहरू पनि छन्। भनेपछि महिलाहरूले मात्रै पुरुषको दीर्घायुको लागि व्रत बस्नुपर्छ, जस्तो सुकै श्रीमान भए पनि खुट्टाको पानी खाएर मात्रै अरू खानेकुरा खानुपर्छ, व्रत तोड्नुपर्छ भन्ने यसको कुप्रथा छ, कुरीति छ, यसको विसङ्गति छ। यसलाई हामीले अन्त्य गर्नुपर्छ। तपाईँहरूमध्ये कतिपय आमा, दिदी, बहिनी, भाउजूहरू अझै पनि यो परम्परागत मान्यता बोकेर श्रीमानको खुट्टाको जल खाएर मात्रै यो व्रत तोड्नुपर्छ, त्यसो गर्दाखेरि मात्रै पुण्य कमाइन्छ भन्ने सोचमा अझै पनि हुनुहुन्छ नि। यो सोचको अन्त्य गर्नको लागि यसै पटकको यो तिज विशेष कार्यक्रमले यहाँलाई प्रेरणा दिन सकोस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि पुरुषहरूले पनि त महिलाको दीर्घायुको लागि, श्रीमतीको चाहिँ उज्जवल भविष्यको लागि, श्रीमतीको सुस्वास्थ्यको लागि व्रत बस्नु पर्थ्यो होला नि त। जनै पूर्णिमामा पुरुषहरूले जनै लाउँदै गर्दाखेरि अघिल्लो दिनभरि व्रत बसेर श्रीमतीको दीर्घायुको कामना गरेर भोलिपल्ट जनै फेर्ने चलन भइरहेको कति राम्रो हुन्थ्यो होला, होइन? पुरुषले नपर्ने महिलाले मात्रै पर्ने भनेपछि यो पितृसत्तात्मक समाजको एउटा प्रतिबिम्बको रूपमा पनि यो तिजलाई हामीले लिन सकिन्छ। महिलाहरूलाई हिजोको सामन्तवादी समाज, पितृसत्तात्मक समाजले आफ्नो अधीनमा राख्नको लागि र महिलाहरू जतिसुकै सक्षम र सबल भए तापनि महिला भनेको पुरुषको दास हो भन्ने तथ्यलाई स्थापित गर्नको लागि, पुरुषहरूको गृहस्थी धानिदिनको लागि, वंशज धानिदिनको लागि र चाहिँ परम्परागत सामन्ती सोचले महिलाहरूलाई एउटा बच्चा पाउने मेसिजको रूपमा जसरी उपयोग गर्ने एउटा चाहिँ चिन्तन थियो, त्यो चिन्तनलाई परिपूर्ति गर्नको लागि, त्यसलाई टेको दिनको लागि, त्यसलाई मलजल गर्नको लागि पुरुष प्रधान समाज र परिवारका विरुद्धमा चाहिँ महिलाहरूले बोल्न नसकुन् भनेर त्यो पुरुष जस्तो सुकै भए पनि उनलाई चाहिँ मान्नुपर्ने त्यो एउटा चाहिँ प्रथा एउटा बसाइएको छ। त्यस कारणले गर्दाखेरि यसको धेरै समीक्षा हुनुपर्ने देखिन्छ। र सिङ्गो सामाजिक रूपमा हेर्दाखेरि के देखिन्छ भने हिजोको हाम्रो समाज अझै पनि हाम्रो समाजमा पितृसत्तात्मक अवशेषहरू अझै पनि बाँकी छन्। अझै पनि महिलाहरू त्यो पितृसत्तात्मकवादी सोचबाट चाहिँ पूर्ण रूपमा मुक्त भइसक्नु भएको छैन। तथापि पनि हामीले पछिल्लो चरणको सङ्घर्ष, पछिल्लो चरणको आन्दोलन, पछिल्लो चरणको चाहिँ महिला आन्दोलनको सशक्त एउटा चाहिँ हस्तक्षेपको कारणले गर्दाखेरि महिला र पुरुषमा त्यति धेरै विवादका रेखाहरू अब हाम्रो संविधानले परिकल्पना गरेको छैन। आज राज्यको हरेक निकायहरूमा महिलाहरूको 33% त्यो प्रतिनिधित्व सुनिश्चितता गर्ने व्यवस्था हामीले ल्याएका छौँ। हामीले जनयुद्ध लडेर, महिलाहरूले जनयुद्ध लडेर, हातमा बन्दुक बोकेर, चुलो र चौको छोडेर, आफ्नो सानो दुधे बच्चालाई पिठोमा मजेत्रोले बाँधेर हिजोको सामन्ती इलाकाहरूमा।
दमनहरूका विरुद्ध प्रतिरोध गरेको कारणले गर्दा आज महिलाहरूको अधिकार 33% संविधानमा हामीले सुरक्षित गर्न सकेका छौँ। आज हामीले संसदमा हेर्ने हो भने 33% महिलाहरूलाई देख्न सक्छौँ। आज हामीले नेपालको पछिल्लो चाहिँ गणतान्त्रिक अभ्यास पछिको नेपाललाई हामीले फर्केर हेर्ने हो भने महिला राष्ट्रपति भएको हामीले देख्न सक्छौँ, महिला सभामुख भएको हामीले देख्न सक्छौँ, महिला सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएको हामीले देख्न सक्छौँ। यो अधिकार हामीले कहाँ प्राप्त गर्यौँ? अहिले पुष्पा दिदीले भन्दै हुनुहुन्थ्यो कि यही पार्टीले गर्दाखेरि हामीले यो अधिकार पाएका हौँ। आज हामीले यो माइक समातेर महिलाहरूले मञ्च पाउने र बोल्न पाउने अवसर पनि यही माओवादी आन्दोलनको कारणले गर्दा सम्भव भएको हो भन्ने कुरा तपाईँहरूले बुझ्न जरुरी छ र आम महिलाहरूलाई बुझाउन जरुरी छ।
तिज वास्तवमा ऐतिहासिक महत्त्वको हिसाबले हेर्ने हो भने यो महिलाहरूले आफू मानव भएर बाँच्नको लागि गरिएको अधिकार हो, विद्रोह हो। हामीले ऐतिहासिक कथन अनुसार पार्वतीले महादेव पति पाऊँ भनेर निराहार व्रत बसेर प्राप्त गरेको दिनको रूपमा हामीले यसलाई स्मरण गर्छौँ। उहाँलाई अर्कैसँग विवाह गरिदिने अभिभावकको निर्णय भइसके पछाडि उहाँले परिवारसँग विद्रोह गरेर निराहार व्रत बसी महादेव पति पाऊँ भन्ने जो खालको माग उहाँले पुरा गर्नुभएको थियो, त्यसको खुसियालीमा मनाएको ऐतिहासिक हामीले यो किंवदन्ती भनौँ पाउँछौँ। र नेपालको सन्दर्भमा भन्ने हो भने हामीले देख्थ्यौँ पञ्चायतकालमा पञ्चायतको विरुद्ध दिदीबहिनीहरूले आफ्नो आवाज मार्फत, गीत मार्फत, शब्द मार्फत पञ्चायती शासनको विरोध गरेको हामीले सुन्ने गरेका थियौँ। र दिदीबहिनीहरूले आफ्नो घर घरानामा हुने महिलामाथिको अन्याय र अत्याचारको विरुद्ध शब्द मार्फत विद्रोह गरेको हामीले सुन्ने गरेका थियौँ। त्यो धेरै कुरा हाम्रो जिल्ला सचिव महेश्वर कमरेडले भनिसक्नु भएको छ, म त्यतातिर दोहोऱ्याउन चाहन्न। र अहिलेको तिजको कुरा म गर्न गइरहेको छु कमरेडहरू। अहिले हामी यहाँ सबै कमरेडैहरू छौँ। कमरेड कसरी भयौँ र यहाँसम्म हामी कसरी आइपुग्यौँ भन्ने कुरा पनि आदरणीय पुष्पा दिदीले विषयवस्तुहरू छोटकरीमा एकदम हामीलाई साङ्केतिक रूपमा विषयवस्तु राखिसक्नु भएको छ। र अहिले हामी देख्छौँ सबै समुदायको महिलाहरूलाई तिज लागेको छ, त्यो राम्रो कुरा हो, किनभने जातीय हिसाबले भावनात्मक रूपमा एकता भएको छ। हामी सबै रमाएका छौँ, सबै समुदायको चाडमा सबै जाति समुदाय हामी रमाएका छौँ। यो एउटा खुसीको पाटो हो। अर्कोतिर दुःखको पाटो कमरेडहरू, हामी तिजलाई गहना र हाम्रा मतलब ड्रेसहरू प्रदर्शन गर्ने चाडको रूपमा अहिले हामीले पाउने गरेका छौँ। वास्तवमा यो विकृति हो। अर्कोतिर हामी महिनौदेखि तिजलाई चाहिँ मनाउने गरेका छौँ, तिज मान्ने गरेका छौँ र त्यो तिजमा हामीले क्रान्तिकारी भावका साथ यो समाजमा भएको अन्याय र अत्याचार र महिलामाथि अझै पनि छाउपडी प्रथा यथावत छ। भर्खरै मात्रै पनि केही समय अगाडि छाउपडी गोठमा चाहिँ महिलालाई सर्पले डसेर मरेको हामीले कथाहरू मतलब इतिहास हामीले सुनिरहेका छौँ, प्रत्यक्ष हामीले सुनेका छौँ, देखेका छौँ। अहिले पनि महिलाहरू, नाबालिका सुनेका छौँ होइन, महिलाहरू त देवी नै देवी छ त, तर हाम्रो गोडाको पानी खाने मान्छे छ त, खायो भने आमाबाउले खालान्, त्यही पनि कुनी होइन। त्यो हुँदाखेरि इभन खानुपर्छ भनेको होइन, होइन, पुरुषको हामीले खाइरहँदा, श्रीमानको हामीले खाइरहँदा हाम्रो पनि खाऊ भन्न खोजेको होइन, तर यो खालको जुन महिलामाथि भएको शोषण हो, यो त धार्मिक रूपमा शोषण हो, यो धार्मिक शोषणको अन्त्य हुनपर्छ भन्ने हाम्रो मान्यता हो। र हाम्रो सङ्गठनले के भन्छ त भन्दा यस्तो खालको धर्मको नाममा महिलामाथि जुन खालको शोषण हुने गरेको छ, यो शोषणको अन्त्य हुनपर्छ भनेको। हिजो पञ्चायतकालमा, राणाकालमा महिलाहरू यसरी भेला हुन पाइँदैन थियो। महिलाहरू यसरी भेला भए बोल्यो भने पोथी बास्यो अलछिन लाग्छ, घाँटी निमाठेर धुरी कटाइदेऊ भन्थ्यो। भनेको त हामीलाई पनि भने हो नि, यसलाई घरबाट निकाल भनेको हो नि। जनयुद्ध सुरु भए कमरेडहरू, महिलाहरूले छोएको बन्दुक पड्किँदैन भनिन्थ्यो। ऊ हाम्रो कमरेड अहिले भर्खर हाम्रो खतिवडा कमरेडले चाहिँ यहाँ गीत गाउनुभयो, म जनमुक्ति सेनामा थिएँ भन्नुभयो। हाम्रो जनमुक्ति सेनामा 40% महिलाहरू सहभागी गराएपछि अहिले नेपाली सेनामा महिलाहरू छन्, देखासेखी गरेको छ नि त। कसको कारणले भन्दा माओवादी जनयुद्धको कारणले हो नि। अहिले प्रहरीमा महिलाहरू छन्, अहिले हामीले कर्मचारी प्रशासनमा महिलाहरू राख्न हामी कोटै हुन्छ, विशेष कोटा, महिला कोटा छुट्टै हुन्छ। यो कसको कारणले? अघि महेश्वरजीले भने जस्तै सबै एजेन्डा उठाउँदै युद्ध गऱ्यौँ, पिठ्यौँमा बच्चा बोक्यौँ, कसैले हामीले छोडेर हिँड्यौँ, अनि अहिले आउँदाखेरि यी सबै एजेन्डाहरू चाहिँ एमाले ल्याएको जस्तो, काङ्ग्रेसले ल्याएको जस्तो, उनका महिलाहरूले ल्याएको जस्तो। हुन त हामीले विद्या भण्डारीलाई राष्ट्रपति बनायौँ, तर त्यो राष्ट्रपति हुन सक्ने एजेन्डा बोकेर युद्ध लड्ने को त? माओवादी हो नि। यदि माओवादीले जनयुद्ध नलडेको भए, त्यो खालको चाहिँ हामीले सशक्त विद्रोह नगरेको भए सायद आज चाहिँ विद्या भण्डारी राष्ट्रपति हुने काहीँ सम्भावना थियो र? हामीले यसो सोचौँ त, विद्या भण्डारी त मदन भण्डारीको श्रीमतीको रूपमा बसेको थियो होइन, कसको कारणले पायो भनेर हामीले त्यतातिर खोज्दैनौँ। अनि हामी आफै पनि के, हाम्रो बाबाआमाले कति धेरै दुःख गरेर जन्मायो होला, हुर्कायो होला, अनि हामी ठुलो भएपछि के भन्छ भन्दा बाबाआमा केही होइन भन्छौँ कि, हामी आफै यत्रो भएको हो नि भन्ने हामीलाई पनि लाग्छ। अनि हामी बाबुआमालाई दुःख दिन्छौँ, बाबुआमालाई रुवाउँछौँ, त्यो पनि धर्मविरोधी हो कमरेडहरू। त्यसैले मैले यहाँ कहाँनिर जोड्न खोजेको त भन्दा म धेरै विषयवस्तु राख्न चाहन्न। तिज भनेको चाहिँ रमाइलो गर्नकै लागि यहाँहरू जुट्नु भएको छ, यहाँहरूको मन मस्तिष्कमा आज रमाइलो गर्ने हो, आज एक दिन चाहिँ रमाउने हो भन्ने छ। त्यसैले धेरै भाषण सुनिरहन पनि यहाँहरूको सायद दिल दिमागले त्यो माग गरिरहेको छैन, त्यसैले म धेरै भन्न चाहिँ चाहन्न। तर के हो त